आदरणीय अभिभावक, मेरो अभिभावक।
है खोलीभित्र कहानी चोलीभित्र। Thank you.
चल चल 150 रुपियाँ।
हो त्यस्तै खालको सेकेन्ड ह्यान्डको बोका बोका टाइपको एउटा केटा मलाई चाहिएको छ कि। केटीहरू कता गयो?
When I had a job, South Street wealthy. I've been moving up, fucking stealing with me, got the bells out the I just hit the licks with the bullet and I'm put the stick in the box. No shoes in my home. The whole I've been moving up, fucking stealing with me, got the bells out the I just hit the licks with the bullet.
Alright, so hello and namaste everyone, it's me Bhuwan KC. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ होला। I am also fine. So हामी चाहिँ रुकुमको पश्चिम सिमली भन्ने ठाउँमा छौँ। योभन्दा अगाडि रुकुम राडीमा थियौँ, एउटा मात्र भ्लग बनाएको थिएँ, हजुरले हेर्नुभयो होला। सो हामी चाहिँ त्यहाँदेखि 30-40 मिनट एक घन्टै लाग्छ होला यता सिमली छौँ। अहिले चाहिँ यस्तो बाटो हिँडिरहेछौँ। सो यहाँको नि एउटा भ्लग बनाइहालौँ भनेर स्टार्ट गरेको। दारी जुङ्गा कपाल केही पनि मिलाएन, भर्खर उठेर चाहिँ बाहिर आएको। अनि यहाँको नजारा यति राम्रो छ। यता मकैबारी छ, माथि हाम्रो पहाडहरू छ, यता घरहरू छ, यता चाहिँ हाम्रो आन्टीको घर छ। सो हामी चाहिँ यहाँ आएको छौँ। अब चाहिँ हामी तल खोलामा जाँदैछौँ। यो चाहिँ ठुलो भेरी हो कि सानो भेरी रहेछ। यहाँ नुहाउनलाई थोडा थोपडा देख लेना चाहिए था आईने में आने से पहले, लेकिन देखा नहीं, फिर भी अच्छा ही दिख रहा हूँ। अब चाहिँ हामी तल भेरीतिर जाँदैछौँ। ठ्याक्क तल हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यहाँ तल बाख्राहरू छ। यो गाउँ यति राम्रो लाग्यो मलाई, यति राम्रो लाग्यो। क्वालिटी चाहिँ योभन्दा धेरै नै राम्रो थियो, मैले राम्रोसँग भिडियोमा देखाउन नि पाएन। यता मकैहरू छ। हामीहरू अस्तिदेखि चोर्ने चोर्ने भन्ने बट चोर्ने मौका नै पाएको छैन। हिजो राति पनि अङ्कल बिरामी हुनुहुन्थ्यो, त्यहाँ धामी झाँक्री के के गऱ्यौँ। अनि राति कति बजे हामी 12 बजीतिर आएको थियौँ रुममा। अहिले चाहिँ यसरी बाल्टी लगेर नुहाउन जाँदैछौँ। गाउँको भाइब नै छुट्टै छ। बिहान भाले बासेर उठ्नुपर्छ, अनि साँझ त हामी त अब यतातिर गाउँतिरको चाहिँ छिटै सुतिहाल्नुहुन्छ, बट हामी चाहिँ त्यही हो तराईतिर 12-1 बजीतिर सुत्ने त्यस्तै बानी छ। सो त्यही नै हो। अनि आज चाहिँ मेलामा ज्योति मगर आउने रे, लास्टतिर म देखाइहाल्छु हजुरलाई। अनि यहाँ चाहिँ गाउँ भनेको गाउँ हो कि, खानेकुराको त केही नै कमी छैन, मकै तरकारीहरू। अनि सिमली बजार चाहिँ योभन्दा अलिक धेरै माथि रहेछ। धेरै माथि पनि के भन्नु, हिँडेर गएपछि आधा घन्टै लाग्दो रहेछ मेन बजारमा पुग्नलाई। अनि हामी चाहिँ हिजो त्योभन्दा अलिक तल गएको थियौँ, तरकारीहरू लिएर आएको थियौँ। रातिको सिन यस्तो दामी देखिँदो रहेछ। अनि यता पुरै परालहरू छ। यता हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कल फेरि यति केयर गर्नुहुन्छ कि तल हेरेर हिँड्ने भन्नुहुन्छ। अब हामी भेरी आइसकेको छौँ। यहाँ हाम्रो अङ्कल अघि हामीभन्दा अघि आएर पनि नुहाउन लगाइसक्नु भयो। हिजो भेरी यति माथि आएको थियो है, आज त पुरै घटेको, किनभने आज अलिक सफा पानी आएको छ नि त। हिजो अस्ति त यति फोहोर थियो। अनि यहाँ ढुङ्गाहरू रहेछ, यहाँ माथिसम्म आउँथ्यो, आज चाहिँ अलि सफा छ। यहाँ अङ्कल हुनुहुन्छ। सो यहाँ भेरीमा नुहाउँ, त्यसपछि भेटौँला। यहाँ आइसकेपछि मलाई यसो ढुङ्गाहरू खेर्न मन लाग्छ यार, त्यो वाइट वाइट कलरहरू के, त्यही नै हो। हाम्रो अङ्कल उता गइसक्नुभयो, यसै नदेखाउनु पर्ने। अनि उता चाहिँ ऊ सिमलीको यो हस्पिटल रहेछ, त्यो चौजारी हुँदै आएको गाडीहरू यताबाट आउँदो रहेछ। सिमली बजार त माथि छ। यहाँ सरफ हालेर टवेल धोएर त्यहाँ त्यत्रो कपडा छ। यहाँ हाम्रो ह्यान्डसम अङ्कल हुनुहुन्छ, पुरा एकदम हिरो पारामा हुनुहुन्छ। अनि म चाहिँ यता बसेको छु, यता कान्छा यहाँ के के गरिरहेछन्। सो सिमली बजार घुम्न मन छ, यदि कोही सिमलीबाट हेरिरहनु भएको छ भने यसो बाइक साइक बनाउनु न यार, हिँड्दै जान त आमा लास्ट टाढा रहेछ यार। अनि हामी यहीँ भेरीको छेउमा छौँ। यो पानी त धम्लिँदै गइरह। अहिले एकछिनपछि माथिबाट खोला नै आउन सक्छ, किनभने माथि पानी पऱ्यो भने यहाँ तलको यो पानीहरू धुम्लिन थालिहाल्छ। त्यसैले छिटो छिटो कपडा धोऊँ, त्यसपछि सिधा उपर मिलेंगे। उपर मतलब उपर नै, माथि घरमा भेटौँला। अहिले चाहिँ अब हामी महोत्सवमा जाँदैछौँ। यता लागेको छ मेला। अनि मैले चाहिँ आज यो पुरै भाँचेरै ल्याएको छु। कस्तो दामी फल फल्यो के। अब नस्पतिहरू पनि छ, नस्पति चाहिँ म साँझ देखाउँछु हजुरलाई। अहिले चाहिँ हामी मेला जाँदैछौँ। ठ्याक्क अहिले चाहिँ यो साउन्ड बक्स बन्द गरेको छ, अघि भरि बजाइरहेको थियो, घरदेखि नै भिडियो बनाउन पाएन। अनि खोलामा गएर नुहाएर आयौँ। अहिले चाहिँ हल्का भइरहेछ, किनभने बिहान नुहायो भने चाहिँ कस्तो फ्रेस भइन्छ कि, ननुहाएपछि चाहिँ कस्तो अल्छी अल्छी टाइपको दिन जान्छ। अनि यता मकैहरू छ। अनि आज काठमाडौँदेखि सामान आउँदैछ, नेपालगञ्जदेखि सामान आउँदैछ। सो आजको काम चाहिँ एकदम बिजी बिजी हुनेवाला छ। त्यही नै हो।
यहाँ चाहिँ अब रोपाइँ गर्नको लागि बिउहरू सब राखिसक्नु भएको छ। यहाँ चाहिँ मकैहरू धेरै लगाउनु भएको रहेछ, त्यही नै हो। यहाँ पिपलको बोटहरू पनि धेरै रहेछ हो, यहाँ छ। त्यसपछि यहाँ बर पिपल छ। अहिले कस्तो मजाको हावा आयो। सो त्यही नै हो, आज आरू खाएर स्टलमा बस्नुपर्छ। अहिले बिहान त मान्छेहरू खासै आउनुहुन्न, बट त्यही पनि जाऊँ, हाम्रो काम गरिहालौँ। कपालमा तेल लगाएर नुहाएको यस्तो फुरफुर फुरफुर भइरह। अनि यो चाहिँ बर पिपल हो, यसको तल यति मजाको हावा लाग्छ, अरू ठाउँ खासै लाग्दैन, तर पिपलको बोट तल चाहिँ हावा चाहिँ बवाल लाग्छ। सो त्यही नै हो, आजको दिन राम्रो जाओस्, हजुरहरूको पनि राम्रो जाओस्, त्यही नै हो। यहाँ मेन गेट यता छ। सो जामभित्र आजको मेला। अनि यो चाहिँ ग्राउन्ड कति करोडको लगानी हो रे यो, थाहा छ तिमीलाई? 2 करोडको यो फिल्ड बनाउने, अनि त्यो उता वाल लगाउने, यता फुटबल, तल भलिबल पनि छ, यहाँ क्रिकेट पनि खेल्छन्। सो दामी छ जामभित्र। के छ सन्चै? ल, सो जामभित्र यहाँ चाहिँ खासै छैन, यो चाहिँ फर्स्ट टाइम लागेको रहेछ मेला। यहाँ चाहिँ लाइक मेला चाहिँ लाग्दो रहेछ, महोत्सव लागेको थिएन, फर्स्ट टाइम हो। हेर्न सक्नुहुन्छ कपडाहरू यहाँ ह्यान्डसम बोय हेर्न सक्नुहुन्छ, एकदम सिङ्गल म्यान हुनुहुन्छ उहाँ चाहिँ। गर्लफ्रेन्ड हुनु बन्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला। सो त्यही नै हो, कसैलाई नदेऊ ल अरू। अनि यता चाहिँ पुरा सिरक डस्नाहरू, ब्ल्याङ्केटहरू सब छ। यहाँ चाहिँ गाना बजिरहेको, कपिराइट लाग्छ। पसल चाहिँ कसैले खोल्नु भएको छैन, अब गएर खोल्नुपर्छ पसलहरू। अनि यता पुरा
चल 150 रुपियाँ।
150 रुपियाँ सुन लिया ना आपने। तो यहाँ पे भैया भी है जो एकदम एन्टरटेनमेन्ट देते। के छ सन्चै छौ? अनि यता हाम्रो अङ्कल हुनुहुन्छ, तिरपाल पुरा बेरी राख्नु भएको। यता हेर्नु अङ्कल, आज त पुरै उठाएरै ल्याइहालेँ मैले आरू। आज दिनभरि यही खाएर बस्नु। नस्पति लिएर आऊ भने नस्पति लिएर आएनौ? नस्पति त हुनुपर्ने हो त। आरू खाके बैठेंगे आज पसल पे। अङ्कलको सामान आएछ, फर्मल प्यान्ट। अनि त्यो आरू खाने?
हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? म सिकाउँछु। हे खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबले के छ? के छ? ए खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोली। हे हे मैलाभित्र पानी हजुर, फुलभित्र रस, तल पनि पिरालो। अझै लाउड, अझै सेक्सी है तपाईँहरूको आवाज। तल पनि पिरालो, तल पनि पिरालो, छोरी खान पल्केको थियो। ढाडे बिरालो होइन कि बेबी, सेक्सी बिरालो। अब सेक्सी बिरालो भन्दैन केटी हो।
अनुशासनमा बस्नु होला। बिचरा त्यो अङ्कललाई कसले हो खै खै समाउनै सकेन, बलेर हिँड्दैछ। आए हो त्यस्तै खालको सेकेन्ड ह्यान्डको बोका बोका टाइपको एउटा केटा मलाई चाहिएको छ कि। हेलो केटीहरू, जान लाग्यो तपाईँहरू? ओके। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। हो दिदी, टाढे बिरालो। हे जामा लाउँदा छोटो भयो, साडी लाउँदा सुहायो, जामा लाउँदा छोटो। जवानीले पार्यो नि बिरालो, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। बेबी प्यान्ट खोसी तल तान न माथि। बेबी फेरि कुरी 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 होला जस्तै भइसक्यो। अलि माथि तान न, थोरै माथि तान त प्यान्ट। आमा त्यो सोल्टीको प्यान्ट झर्छ मलाई थाहा भइसक्यो। हे हे नाकको फुल कानैमा कानैमा, यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्की, उही मुलाको चना, जालमा परेका पाउला। केटीहरू कता गयो? सबै घर गइसक्यो खाना पकाउन। जालमा परेका पाउला। ल thank you, thank you. अब एकछिनमा ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, I love you. देउसीले त अरू केटीहरूसँग खेल्ने हो कि? हामी जस्तो यङ हट एन्ड सेक्सीहरूसँग त I love you खेल्नुपर्छ, हो कि होइन? अब कसैले देउसीले नभन्ने, सिधै I love you भन्ने हुन्छ। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you too. हे हे नाकको फुलका मोलाको चना, जालमा परेका पाउला, जालमा परेका पाउला।